ल दिदी, सेवा है।
आमै नमस्ते। सेवा भाइको के हो, भिडियो हो?
र दिदीलाई मैले भेटेँ दिदी।
हाई नमस्ते साथीहरू, म चाहिँ आज सुर्खेतमा छु। सुर्खेतमा छु अनि आज चाहिँ म दैलेख जानुपर्ने हुन्छ। सो म चाहिँ यहाँ सुर्खेतमा चाहिँ एकजना दाइको होटलमा न्यू लक्ष्मी गेस्ट हाउसमा छु। हिजो चाहिँ म बस पार्कमा झर्ने बित्तिकै त्यहाँनिर दाइ पनि हुनुहुन्थ्यो। सो आज बस्नेको व्यवस्था के कस्तो छ त भनेर भन्दाखेरि केही भएको छैन भनेर भने, अनि हेल्प चाहिन्छ भने भन्नु भनेर भन्नुभएको थियो। हुन्छ, गर्नुहुन्छ भने भनेर भने, अनि मेरो पनि गेस्ट हाउस छ, गएर बस्नु होला भनेर भन्नु, हुन्छ भनेर म दाइसँग आएँ। सो अगाडिको भिडियो हेर्नु भएको छ भने थाहा पनि छ, हजुरलाई थाहा छ म सुर्खेतमा छु भन्ने कुरा। अनि म चाहिँ बिना पैसा नेपाल घुम्दैछु भन्ने कुरा थाहा छ हजुरहरूलाई। अनि म चाहिँ आज चाहिँ यहाँ चाहिँ एकजना दिजु हुनुहुन्थ्यो, म उता पूर्वतिर घुम्दा नै, नाम पनि के पो हो, एकजना दिदी हुनुहुन्थ्यो कि चन्दा कि के भन्ने दिदी हुनुहुन्थ्यो। उहाँ मेरो मैले यहाँको भिडियो लगाइकन उहाँले मलाई मेसेज गर्नुभएको थियो। उहाँको नाम मैले टिकटकमा नाम बिर्सेर हो, नत्र भए उहाँ दिदीलाई म डाइरेक्ट कन्ट्याक्ट गरेर म दिदीकै घरमा बस्थेँ। अनि सो दिदी चाहिँ मैले यहाँ सुर्खेत आइकनको भिडियो लगाएपछि देख्नु भएपछि मलाई मेसेज गर्नुभयो। अनि सो अब चाहिँ हामी अहिले भुलभुले ताल कि कता जान्छौँ, दिदी पनि आउनुहुन्छ एकछिनमा। अनि म पनि सो यहाँ रेडी हुँदैछु। अनि म चाहिँ रेडी भएर निक्लिनु पर्ने हुन्छ। हिजो आएर धोएको कपडाहरू सबै मैले त्यसरी राखिरहेको छु, किनभने बाहिर खासै घाम लागेको छैन अहिले। सो त्यही हो, दिदीलाई म भेट्छु, यहाँबाट निक्लिन्छु है त, भिडियो हेर्दै गर्नु होला। ल त म चाहिँ यहाँ होटलबाट अब निक्लेँ, जहाँ बसेको थिएँ त्यहाँबाट चाहिँ अब म निक्लिँदैछु। म चाहिँ बस पार्क जानुपर्ने हुन्छ। अनि मलाई चाहिँ जुन भनेको दिदी, उहाँ दिदी चाहिँ आइसक्नु भएको छ बस पार्कमा। म चाहिँ यहाँबाट जाँदैछु अब।
बाई बाई।
अनि एकदमै मिठो खाना खुवाउनु भयो, बस्न दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
फेरि पनि आउनु होला सम्झेर हामीलाई।
हुन्छ, ओके,
यात्रा शुभ रहोस् हजुरको।
धन्यवाद। अनि म चाहिँ अहिले बस पार्क जाँदैछु।
मौसम हेर्नु न, पानी परिरहेछ।
अहिले चाहिँ ठ्याक्कै पानी पनि पर्न लाग्यो है, पानी पर्न थालेछ। भिडियो हेर्दै गर्नु होला। ल जानुहोस् है। उहाँ चाहिँ लक्ष्मी गेस्ट हाउसको दिदी हुनुहुन्छ, मलाई पुऱ्याउनु आउनु भएको छ। जानु ल। ल ओके ल। अब उहाँ दिदी चाहिँ अर्को दिदी मलाई भेट्ने दिदी चाहिँ आइसक्नु भएको छ, उहाँ पर बस्नुहुन्छ। हेलो ल मजाले पर। पानी यस्तो परिरहेको दिदी उहाँ पर हुनुहुन्छ दिदी हो, यहाँ हुनुहुन्छ दिदी, यहाँ हुनुहुन्छ दिदी बिचरा। म चाहिँ यहाँ छु। दिदी नमस्ते।
कहाँ जाने?
त्यहाँ ताल होला।
बुलबुले ताल।
हजुर ल ओके, मैले दिदीलाई भेटिसकेँ। अब चाहिँ हामी भुलभुले ताल जान्छौँ है त साथीहरू। ल अहिले चाहिँ हामी जाँदैछौँ अब भुलभुले ताल है त। खाना खानुभयो हजुरले? ए पानी परिरहेको छ है सुर्खेतमा अहिले चाहिँ। अहिले चाहिँ हामी यहाँ भुलभुले ताल छिर्नको लागि दिदीले टिकट काट्दै हुनुहुन्छ। कस्तो पानी पऱ्यो भने
अब अगाडि हुन्न होइन?
अन्त ए नजिकै पो।
यहीँ अगाडि हो घर पनि। अँ, यहीँ हो।
ए।
अहिले हामी यहाँ तालमा आइसकेको छौँ। ए सरी ल, हामीहरूले फेरि कसले थुतेर हिँडाइदियो भने त। ल अहिले हामी ताल आइपुग्यौँ। पानी चाहिँ ठ्याक्कै रह्यो पनि यहाँ आइपुग्दा।
पानी खाएको नि।
यहाँ नुहाउनु भएको।
के महत्त्व पऱ्यो यतापट्टि?
अब यहीँको मान्छे नि त।
खानाको लाग्छ होइन। लो ताल त बनाउन रहेछ। माछा ए बनाउन रहेछ नि। के घुम्नु आउने?
ल त हामीले यहाँ बुलबुले ताल पनि हेरिसक्यौँ, के भन्नुभयो? यता चाहिँ बुलबुले तालमा बोटको लागि टिकट काट्ने ठाउँ काउन्टर रहेको छ। ल यही हो त साथीहरू, बुलबुले ताल हेर्नु होला। हजुर गार्डन छ र? छिर्ने बाटो छ र? अहिले हामी त्यहाँ अलिकति गार्डन छ अरे, यता गार्डनमा जाँदैछु साथीहरू। यो हो गार्डन। ए क्यामेराले फोटो खिच्न मिल्ने? कस्तो आउँछ फोटो? छैन भयो। अब त्यो अर्को कुन भन्ने ठाउँमा जाउँ न।
शहीद पार्क जाने कि काँक्री?
काँक्री बिहार भन्ने? काँक्री बिहार भनेको चाहिँ बजारै हो।
सबै बजार यस्तै हो कि ऊ पनि शहीद पार्क।
जाऊँ न त्यहीँ। गाडी राखेको ठाउँमा आइपुग्यौँ। अब चाहिँ हामी त्यहाँ बजार जान्छौँ, दिदीको थोरै काम छ। अनि फेरि हामी अर्को काँक्री बिहार होइन त, काँक्री बिहार भन्ने ठाउँमा जान्छौँ है त साथीहरू।
हजुर।
फेरि दुई दुईजना छ नि। हजुर दुनाइसम्म चाहिँ फोक्सुन्डो चाहिँ गइएन। हजुर ल राम्रोसँग जानु होला है।
कति?
ल शुभ यात्रा। ल जा।
धन्यवाद भाइलाई है। ल काइदिए बोल्नु है। ल भाइ, भाइको घर कहाँ हो?
ब्याग चाहिँ यहाँ राखेर यहाँ आन्टीहरूलाई भनेर दिदी र म चाहिँ जाँदैछौँ मासुरो मन्दिर। अब
हेलमेट बाइकमा राखिदिनु।
यहाँ चाहिँ हेलमेट बोकेर जानु मान्छेले टिप्दियो भने। यहाँबाट चाहिँ काँक्री बिहार,
पैसा है, टिकट काट्नु बसेर हुन्छ। गाडीमा जानु भयो, बिहान जानु
काँक्री बिहारको मन्दिर। ओ my God, India जस्तै मलाई इन्डियाको भाइब्स आयो क्या, यस्तो खतरा। वा लानु त, वा कस्तो दामी है। वा अँ के तर उ यस्तै खालको कलर गऱ्यो भने राम्रो, अरू गऱ्यो भने त देखिन्न राम्रो।
त्यही कलर के त्यो गरेको भए कति पर्यटक आउँछ।
भिडियो बनाइदिनुहोस् है।
थुप्रै जानु बारी छ नि त,
ए होइन न, यसरी बोलेर चाहिँ यहीँबाट बनाउने भने कि नै होइन, बोलेर आउनु,
भिडियो बनाउने कि कस्तो? ऊ त्यहाँ त्यही त भन्नु, त्यो बाटो छ भने नि त मैले भित्र जाने क्या त्यो।
भित्र नजाने, यहीँ बाहिरबाट हो कि।
ए भित्र जाने,
जानु त जाने, अहिले आउनु न पहिला यहाँ एउटा।
त्यसो गर न ल, यो मोबाइल पकेटमा राखेको छु, कति मोबाइलको काम पनि छैन, स्विच अफ भइसक्यो।
वेल डन साथीहरू, स्टे ट्युन है।
नचल्ने फिल्मका हिरो हिरोइन हामी। आइया के कहाँनिर अड्केछ तैँले?
ल यहाँको माहौल चाहिँ यति बेला यस्तो छ, हेर्नु होला। यता मन्दिर छ भने यतातिर फोटो खिच्ने, आउने, भिजिट गर्ने, घुम्ने। त्यही हामी चाहिँ यताबाट आएको। अब हामी फेरि जानुपर्ने हुन्छ। अनि वहाँ गएर चाहिँ म दैलेख जानुपर्ने हुन्छ।
ए हामी फुपू
दैलेखको यात्रा छ मेरो चाहिँ आज। यसो भिडियो हेर्दै गर्नु होला। अनि म चाहिँ गएर दैलेख जानुपर्ने हुन्छ।
कस्तो भेट भयो आज?
फेरि हामी चाहिँ अहिले चाहिँ 4जना भएको छौँ।
जनसङ्ख्या बढ्दै
जनसङ्ख्या बढ्दैछ। ल अब चाहिँ हामी फेरि तल जानुपर्ने हुन्छ। ल हेरिहाल्नु भयो काँक्री बिहार मन्दिर, हजुरहरूलाई पनि देखाएँ, मैले पनि नजिकैबाट हेरेँ। यताबाट आएको है। ल त कृपया यहाँनिर आउँदा हजुरहरू भिजिट गर्दा चाहिँ फोहोरहरू जति पनि हुन्छ त्यो चाहिँ बाहिर नफालिदिनु होला, डस्टबिनमै फालिदिनु होला है त। अब चाहिँ काँक्री बिहारलाई मैले काँक्री बिहारको मन्दिर हजुरहरूलाई एकदम राम्रोसँग म हजुरहरू नआए पनि मैले चाहिँ भिडियोबाट नै हजुरहरूलाई भिजिट गराइसकेँ। सो म चाहिँ यहाँबाट अब चाहिँ जानुपर्ने हुन्छ। अनि ल यही है त काँक्री बिहारको मन्दिर चाहिँ। हजुरहरू कति आउनु भएको छ भने कति आउनु भएको छैन पनि होला, स्टे ट्युन है त। ल अब चाहिँ हामी यताबाट झर्छौँ। ए म पनि भएँ। ओके हजुर,
हामी भनौँ।
यहाँबाट चाहिँ टिकट काटेर छिर्नु पर्ने रहेछ। सो मलाई चाहिँ यहाँ टिकट काट्ने ठाउँबाट पनि फ्री गराइदिनु भएको छ, त्यसको लागि thank you so much. हाम्रो यहाँ टिकट काट्ने दाइलाई चाहिँ नदेखाउनु भन्ने आग्रह गर्नुभयो, सो त्यही भएर मैले चाहिँ उहाँलाई चाहिँ देखाइनँ। Thank you so much है त। अगाडि चटपटे खान लागिरहेछौँ।
ल अब चाहिँ हामी चटपटे खाएर जानुपर्छ। निक्लिन लागेको साथीहरू। सो हामी चाहिँ यहाँबाट मन्दिरबाट आएर यहाँ चटपटेहरू खायौँ। हुन्छ, अब चाहिँ हामी जाँदैछौँ। Let's go. गाडी लिएर बिस्तारै आउनुहुन्छ। सो म चाहिँ अलिकति अगाडि जान्छु।
मसा भइहाल्यो गइजा
हो,
बरु अप्ठ्यारो लाग्नु झरौँ होइन।
जाँदैछौँ। कता फेरि यता हिँड्नु? गाडी जान्छ अरे कति बजी?
यो अनि यिनीहरूलाई भन्नु, मलाई भन्नु भन्नु।
कहाँ आफ्नो गाडी पनि आन्छ काम सुन्ने बेला गर्नुपर्छ ल। त्यो तिन राख, पछि ल्याउनु बेला फ्रीमा ल्याइदिन्छु म, आफ्नो गाडी पनि फ्रीमा ल्याइदिन्छु। ल राख, तल गइहाल्छ है, बुझिस्? ल्याउनु बेला दिदीलाई फ्रीमा ल्याइदिएस् ल। हो, तिमी त्यही गर्नु ल, राख न, राख, पर्दैन भने कुरो होइन।
ए पर्दैन दिदी।
सुन, आउनु बेला दिदी भाइको कन्ट्याक्ट राख्नु, मेरो भाइ हो,
ए हस्।
कुरो बुझ। म राख्नु फ्रीमा ल्याइदिएँ है तपाईँलाई। आउँदाखेरि फ्रीमा ल्याइ अनि दाइको गाडी आयो, दाइको गाडीमा ल्याउँछु।
म झरेँ है।
अनि सुन, सुशील दाइलाई कन्ट्याक्ट गरेर खाने बेडको व्यवस्था गरिदिए है, हुन्छ होइन? सब व्यवस्था गर
भनिदिन्छु के जानु।
ल।
म कहाँ कहाँ जाने? दैलेख।
उहाँ 77 जिल्ला भ्रमण।
दैलेख जिल्ला अल घुमेर आउने अरे।
नाइ, यहाँ घुमिसक्नु भयो, अब फेरि आउने र दैलेखको अब आएको हो, हेल्प गर्नुपर्छ है। है।
ल दिदी जानु है, म पुगेर कल गर्छु।
सुन, बाबुले भनिदिन्छ है, बाबु ल सबै गरिदिए है व्यवस्था सब भाइ हो।
भाइले गरिहाल्छ, चिन्ता नगर्नु।
कल गर्छु पुगेर है। ल ओके, अहिले चाहिँ दिदी मलाई पुऱ्याएर छोडेर जाँदै हुनुहुन्छ।
ल है।
गाडी कुन हो? यही हो। अगाडि बस्छु है म,
दैलेख हो। दैलेख
ब्याग राखिदिनु त।
ड्राइभर पनि चिन्छौ?
नै चिन्दैन।
चिन्दैन?
गाडी चढिसकेको छु। So thank you so much हाम्रो दिदीलाई हेल्प गर्नुभएकोमा, घुमाइदिनु भयो। अनि म चाहिँ अब घुमेँ। अब चाहिँ म दैलेख जान्छु। दैलेखमा गएर चाहिँ म हाम्रो मेरो प्यारो मुटुको टुक्रा भाइ हाम्रो प्रदिप भाइसँग चाहिँ भेट्नेछु। म चाहिँ अहिले गाडीमा छु, अहिले म सुर्खेतमा छु है त। भिडियो हेर्दै गर्नुहोला। सो मच हाम्रो हजुर दैलेख
कहाँ जानु लाग्यो बहिनी? दैलेख किन घुम्न?
घुम्न। Thank you so much हाम्रो चन्दा दिदीलाई चाहिँ thank you so much भन्न चाहन्छु। उहाँले मलाई त घुमाइ पनि दिनुभयो। भाइ लिन आउँछ। अनि म चाहिँ एकदमै धेरै एक्साइटेड छु भाइलाई भेट्न चाहिँ एकदमै, किनभने हाम्रो धेरै समयपछि भेट हुँदैछ, यात्राको धेरै समयपछि। सो फर्स्ट टाइम हो, फर्स्ट भेट हो हाम्रो चाहिँ भाइ र मेरो चाहिँ। सो भिडियो हेर्दै गर्नु होला। अब भाइ कताबाट आउँछ है त। ए भाइ चाहिँ आउँदैछ अरे, अब 2 मिनट लाग्छ अरे। म चाहिँ यहीँ बसिरहेको छु, पुरा बादल लगाइरहेको छु, कताबाट आउँदैछ अब हेरौँ है त। 2 मिनट लाग्छ भनेछ, कताबाट आउँछ अब। यता पनि छ बाटो, यता पनि छ, यता पनि छ, कताबाट म भाइलाई कुरिरहेको छु है त। हो कि म देखेँ जस्तो लाग्यो, हो कि होइन हेरौँ है, भाइ हो कि होइन। मैले चिनिसकेँ। ल त मैले चाहिँ भाइलाई भेटिसकेँ।
ल दिदी सेवा है।
आमै नमस्ते सेवा भाइको के हो भिडियो हो?
र दिदीलाई मैले भेटेँ, दिदी कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, एकदमै धेरै। सो भाइ र मेरो यात्रा चाहिँ धेरै समय भइसक्यो हिँडेको चाहिँ, तर आज हामी फर्स्ट टाइम भेटो, फर्स्ट भेट हो होइन।
एकदम दिदी खुसी महसुस भइरहेछ।
ल
र दिदीसँग चाहिँ एकदम ऐतिहासिक जिल्ला हामी यहाँ विशेष गरी दैलेखमा भेटेका छौँ। र अब हामी दिदीसँग विभिन्न स्थानहरूसँग यात्रा गर्नुपर्ने हुन्छ र एकदमै खुसी महसुस पनि भइरहेको छ।
एकदमै म त बिहानदेखि नै एकदमै खुसी थिएँ कति बेला भेट्ने भनेर। सो
र साथीहरू तपाईँहरूले भन्नुहुन्थ्यो नि सिधा चाम्नी दिदीसँग पनि भेट्नु पर्यो भनेर, आज भेट भएको छ। हाम्रो बड्डाले पनि भिडियो हेर्दैछ, बड्डा कमेन्ट गर्नु होला भन्न चाहन्छु। र दिदीसँग चाहिँ आज भेट भएको छ, एकदमै खुसी महसुस।
ल ओके साथीहरू, मैले चाहिँ भाइसँग भेटिसकेँ। अनि अब चाहिँ हामी सँगै केही दिन हामी अब केही जिल्ला चाहिँ सँगै हामी चाहिँ यात्रा गर्नेछौँ। सो एकदमै एक्साइटेड थिएँ भाइसँग यात्रा गर्न भेट्नको लागि चाहिँ।
र साथीहरू बाहे दिदीले बोल्नु
अब चाहिँ यहाँ भाइ बसेको ठाउँमा जानुपर्ने हुन्छ। हजुर
हाम्रो अल नेपाल टुर हजुर हेर्दै गाडीमा लेख्नु त्यही हाम्रो त
हिँड्दै कहाँदेखि आउनुभएको?
हामी उदयपुर।
हामी पूर्वबाट उदयपुर भोजपुर
पूर्व कुन ठाउँ? अब जाने कहाँ?
कालीकोट।
कालीकोट।
ल ल, शुभयात्रा भन्छ भन्नु होला है।
धन्यवाद
हस्, thank you.
मायाको लागि।
ल
आज यहीँ बस्नु कि जाने?
आज यतै हो
आज यतै बसिन्छ
बस्नुहुन्छ?
हजुर।
कता बस्नुहुन्छ यही गली गेस्ट हाउस?
Guest house. हजुर
मेरै टोलकोमा होटल हो।
ल हुन्छ, जाउँ।
पूजालाई लेखिन मिल्दैन यहाँ बजारमा।
होइन ठिक छ, होइन
ठिक छ हजुर, खुसी लाग्यो।
अहिले हामी जहाँ बसेछौँ त्यहाँ पुगेर भेटौँला है त साथीहरू। ल त कहाँ अझै माथि हो? ए म त त्यहाँबाट पो तिमी भित्र छिर्नु ला जस्तो लागिरहेको कि। अहिले चाहिँ हामी लगभग अब भाइ बसेको ठाउँमा चाहिँ हामी बस्नुपर्ने ठाउँमा, हामी बस्ने ठाउँमा चाहिँ अब पुग्न पुग्न लागेको छौँ।
हामी पुग्न आँट्यो।
गएर अहिले हामी बस्ने ठाउँमा चाहिँ आइसकेको छौँ, दैलेखी गेस्ट हाउसमा है त।
दैलेखमा आएर दैलेखी गेस्ट हाउसमा बस्ने हो नि त।
हो नि,
र यहाँ मजाले बसेर भोलि यहाँको विभिन्न ठाउँमा दिदीभाइ घुम्ने हो मजाले।
भिजिट गर्नेछौँ।
र सबैजनालाई धन्यवाद छ दिदीलाई माया आशीर्वाद दिनुभएकोमा।
एकदमै धेरै। सो भाइलाई पनि सबैले माया गरिदिनु होला। ल त साथीहरू, अहिले चाहिँ भाइ बसेको ठाउँमा अब हामी बस्ने ठाउँमा आइसकेका छौँ। आजको भिडियो कहाँ कहाँबाट कहाँदेखि आएँ, कस्तो कस्तो भयो, सो सबै देखिहाल्नु भयो। अनि त्यसपछि अब भोलि नयाँ दिन नयाँ सुरुवातमा नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि चाहिँ बाई बाई।